तपाई हामीलाई कसले सुरक्षा दिने? पुलिसमाथि नै बलात्कार र हत्याको झुठो आरोप। 13 वर्ष जेल बसेपछि निर्दोष प्रमाणित। मृत्युदण्डको कानुन भएको भए मदन नारायण श्रेष्ठ बेफगमा मारिन्थे। 2060 सालको कुरा हो। एका बिहानै ड्युटी जान तयार गरिरहेका प्रहरी जवान मदन नारायण श्रेष्ठलाई उपत्यका अपराध अनुसन्धान शाखा हनुमान ढोकाबाट आएको एक प्रहरी टोलीले पक्राउ गर्यो। नबिराउनु नडराउनु भन्दै श्रेष्ठ ढुक्क थिए। उनलाई गोङ्गबुमा रहेको न्यू पर्वत लेसपार गेस्ट हाउसमा जबरजस्ती करणीपछि हत्या भएको घटनाको विषयमा सोधपुछ गर्न पक्राउ गरिएको रहेछ। घटना भएको राति 10 बजेदेखि बिहान 3 बजेसम्म श्रेष्ठ प्रहरी ड्युटीमा नै थिए। त्यसैले उनले अपराध गर्ने त कुनै सम्भावना नै थिएन। गेस्ट हाउसमा रिता लामा मोक्तानको हत्या भएको समाचार पत्रिकाहरूमा र सञ्चार माध्यममा महत्वका साथ प्रकाशित भए। प्रहरीलाई हत्यारा पत्ता लगाउन स्थानीयको चर्को दबाव थियो। प्रहरीले घटनाका आरोपी विष्णु सिलवाललाई खोज्न हर सम्भव प्रयास गर्यो, तर उसलाई पक्राउ गर्न नसकेपछि प्रहरीको अपराधी पत्ता लगाउने क्षमतामा नै प्रश्न उठ्न थाल्यो। त्यसपछि प्रहरीले जानी जानी योजनाबद्ध रूपमा नै सोझा प्रहरी जवान मदन नारायण श्रेष्ठलाई अपराधी बनाउने निर्णय गरेको रहेछ। उनलाई हनुमान ढोकामा लगेर सोधपुछ नै नगरी चरम यातना दिएर हत्या मैले नै गरेको हुँ भन्ने कागजमा सही गर्न लगाएछन्। त्यसको 6 वर्षपछि काठमाडौँ जिल्ला अदालतले प्रहरी जवान मदन नारायणलाई झुठो बयानमा साबित गराउन चर्को यातना दिएको निष्कर्षसहित 40,000 रुपियाँ क्षतिपूर्ति भराउन समेत आदेश दियो। तर पनि उनलाई अदालतले सफाई भने दिएन। 2 वर्षपछि पुनरावेदन अदालतले पनि जिल्ला अदालतकै फैसलालाई सदर गर्यो। उनी रिहा भएनन्। अनलाइन खबरमा प्रकाशित श्रेष्ठको भनाइअनुसार अन्य अपराधीहरूले माफी मागेर धमाधम छुटे पनि उनी भने छुटेनन्, किनकि कसुरै नगरेकोमा के माफी माग्ने भन्ने लागेर मैले निवेदन नै दिइनँ। केही सिप नलागेपछि बल्ल उनले सर्वोच्च अदालतमा निर्दोष भएको भनेर निवेदन दिए। त्यसपछि मात्रै मानवाधिकार कर्मी र वकिलहरूले उनीमाथि अन्याय भएको भन्दै उनको साथ दिए। अन्त्यमा सर्वोच्च अदालतको फैसला अनुरूप मदन नारायण 2074 सालको वैशाख 11 गते निर्दोष भएको ठहर गर्दै रिहा भए। त्यत्रो वर्षपछि छुट्दा पनि उनलाई लिन भने उनका परिवारका सदस्य वा आफन्त कोही पनि आएका थिएनन्, किनकि सो निर्णय कहिले हुने भन्ने बारेमा उनीहरूलाई जानकारी नै थिएन। 34 वर्षको उमेरमा जेल परेका उनी 48 वर्ष पुगेपछि बल्ल बाहिरिए। 13 वर्ष 6 महिना भइसकेको थियो उनको जेल जीवन। गर्दै नगरेको अपराधको सजाय काट्दै मदन नारायण जेलमै 40 कटे।
सुन साहिली साहिली 40 कटेसी रमाउला। सुन साहिली साहिली।
बुढेसकालमा उनी फर्के, गर्दै नगरेको अपराधको सजाय भोगेर। निर्दोष छोरो जेल गएको देखेर उनका बुबालाई असह्य भयो। पिरै पिरले बुबाको मृत्यु भयो। अपराधी प्रमाणित भएपछि उनलाई जागिरबाट निष्कासन गरियो 2061 सालमा नै। उनी त खासमा पक्राउ पर्नुभन्दा 4 दिन अघि मात्रै हवलदारमा बढुवा भएका रहेछन्। आफू बढुवा भएको थाहा नै नभई उनी जेल गएका थिए। उनी सम्झन्छन्, हवलदारको फुली लगाउने बेलामा हतकडी लगाइएछ।
सुन साहिली साहिली।
अहिले बल्ल सर्वोच्च अदालतले उनलाई पुनर्बहाली गर्न आदेश पनि दिएको छ रे। मदन नारायण एउटा उदाहरण मात्रै हुन्। मदन नारायणहरू जस्ता मानिसहरू गलत अभियोगकै कारण निर्दोष हुँदाहुँदै पनि जेल जीवन बिताइरहेका छन्। मदन नारायणले त ढिला भए पनि न्याय पाए, तर बलात्कार र हत्याको वास्तविक दोषी को हो भन्ने अहिलेसम्म पनि प्रमाणित भएको छैन। अहिले हत्या बलात्कारको घटना बढ्दै गएको बेलामा नेपालमा मृत्युदण्डको कानुन माग गरिएको छ। यदि त्यस्तो कानुन बनेको भए मदन नारायण मारिन्थे होलान्। त्यस्तै अन्य कति मदन नारायणहरू मारिन्थे होलान्।
यस सन्दर्भमा मैले चीन र ताइवानका केही उदाहरण दिएर बनाएको एक खोजमूलक भिडियो पनि हेर्न अनुरोध छ।
सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली दियोमा तेलै हुरुरु।
एक प्रहरी जवानलाई त फसाइन्छ भने तपाई हामी जस्तो सर्वसाधारणको के हालत होला? के तपाईलाई अझै पनि नेपाल जस्तो देशमा मृत्युदण्ड दिने कानुन हुनैपर्छ जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।